मेरो सब्जी यहाँ पाक्दैछ, सब्जी यहाँ भात, यो यहाँ चाहिँ ब्याडीहरूलाई त्यो बिउ चाहिँ मेरो खेतालामा पुरा छेक परिरहेछ। बुकुनी घिउमा हात हाले जस्तै गम गाडिएको छ कि छैन भन् त। चट्ट एउटा काम सकियो साथीहरू। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। गुड मर्निङ साथी, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो म चाहिँ एकदमै ठिकै छु अनि आशा छ तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले हतार हतार भिडियो स्टार्ट गरेको छु, टाइम पनि छैन। सो आज चाहिँ हाम्रो घरको कोदो रोप्ने खेताला छ नि त, अनि त्यही भएर म चाहिँ यहाँनिर सब्जी बनाउँदैछु। खाना पनि यहाँ पाकिसकेको छ, सब्जी यहाँ पाक्दैछ। के तेरो त फोन त केमा लाउँछस् नि? आफू चाहिँ एक्लै भएर यहाँ सघाउनुको लागि उयो गरेको, फोन गरेको, फोन नै लाग्दैन भनेर त्यो फाल्दै तेरो फोन। मेरो सब्जी यहाँ पाक्दैछ, सब्जी तेरो भ्लग गर्दैन यहाँ सब्जी देखा एक पन्टी। तेरो अहिले म एक्लै भएर यहाँ भर्खरै भिडियो पनि स्टार्ट गर्नु नभएर भर्खरै।
तिमीहरूको खाजा तिमीहरू नै खाऊ हो।
भात अघि पाकिसकेको, सब्जी मात्रै पाक्नु बाँकी छ यति। तपाईँहरूको लागि भनेर हतार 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 टाइम
मार्छन् हामीलाई,
मार्छ अब हामीलाई खाजा ढिलो भयो भनेर।
काम छैन भनेर कराउँदै त खेताला
आयो। यहाँ भात, यो यहाँ चाहिँ ब्याडीहरूलाई त्यो बिउ उखाल्नेहरूलाई पस्काएर राखिदिनु पर्ने। हाम्रो यहाँ भात छ, सब्जी चाहिँ नुवा पाक्दैछ, सबै असरल त्यही छ। यो चाहिँ हाम्रो चाहिँ बटुको थाल यहाँ रेडी। हामी त हिँडेकै अब सब हिँड न अगाडि, मार्छ आज हामीलाई खेताले, अब हामीलाई कराउँछ पक्कै पनि। हामी खाजा पकाउँदै तिनजना। बिहानको खेताला चाहिँ उयो नलाउनु के ल अरे, यति धेरै गाह्रो हुन्छ आमामामा।
खेतालामा नि मकै पनि मजाले अघाइन्छ, खान पाइन्थेन क्या।
अनि मेसुको अचार होइन,
मेसुको गुन्द्रुकको होइन,
अमिलो भुँडी चटटट पारो, गाह्रो छ साथी।
फेरि बोल न। आऊ है, आऊ सबैजना, दुःखमा नगरी ढिलो छिटो यस्तै हो नेपाली टाइमले छिटो आउनु छिटो।
आइज भात पस्काउनु।
म चाहिँ जाँड बाँडिदिन्छु।
जाँड बाँडिदिन्छु।
हात धुने
म बरु भात पस्किन्छु, यता पो तरकारी।
यो भात म पस्काउँछु ल। सब्जी पस्काउनु अर्कोसँग मैले दिएको थिएँ त सजिलो।
मलाई त्यो सजिलो चाहिँ हो त।
मासुलाई चाहिँ बिउ बाँड्नु।
राति त मुटुको लडाइ।
भालुको मुटुको होइन, सिल्भर र स्टिलको होला।
होइन, ऊ जाँड बाँड्ने अरे अनि। म यो पनि ल्याएको क्या, डबर।
हाम्रो चेलीबेटीको फोनलाई पनि एकचोटि घुमी घुमी हेरिदिनु होला।
हेलो हेलो भनिदिनु होला।
खाइसक न ठुलो, बिस्तारै लिउँदा खाँदा हुन्छ।
कहिले पानी परेको रहेछ
टेन्सन भयो त बसेन त गिलास त।
खुर्सानी
एकछिन म यहाँ
चिचिन्डा मिरिन्डा यता।
गिलास चाहिँ मलाई त भयो कान्छी।
दिदी नुन खोर्सानी। यता यता नुन खोर्सानी कता कता?
म यहाँ खाने पानी।
मामा नुन खोर्सानी।
हामीलाई थोपरेको
जाँदैन त हौ, के अचम्म हौ, नजाऊ। बिस्तारै बोल्नु पनि सक्छस् त।
एकछिन पख है, खोइ राख्ने ठाउँ नै छैन त।
मेरो पनि ठाउँै छैन।
हो, त्यसरी बोल्नु। ल ल ल, सबैजना।
मलाई थोरै कान्छी, त्यत्रो भएको होइन, त्यत्रो होइन, अहिले खायो भने बरु थप्छु।
विवेक यहाँ आए, भात खाइस्? यसले बेबी यहाँ यहाँ।
खाने मान्छेको जे गर्न।
खाने मान्छे त उसले त उसको त अघिदेखि होइन, हाम्रो त अघिदेखि व्यवस्था छ। ओपन हो उसको त। ल हाम्रो चाहिँ खाजा खाने कार्यक्रम चलिरहेछ। पुकुनी ए खाजा खाने कार्यक्रम
के?
के अरे मसला बेलामा त पुगेको थियो क्या, खोर्सानी अलिक धेरै नहाल्नु है भनिनँ मैले।
चलिरहेछ होइन?
अघि।
खोर्सानी पिरो म त अब त सक्दै सक्दिनँ।
मैले त खोर्सानी त ओइरो हालेको थिएँ, पिरो साह्रो भयो। ल हाम्रो चाहिँ आधी चाहिँ खाइसक्नु भएको छ। अब यहाँ थालसाल उठाएर भान्सीहरू फेरि खानुपर्छ तँडमा। हाम्रो क्यामेरा एउटा उहाँ सेट छ, एउटा चाहिँ यहाँ। ओइ राजित, भात ल्याइदिन्छु ल, अलिकति खाऊ न।
एउटा यहाँ सेट।
हँ?
भाइले त ऊ घिरौला नखाँदो रहेछ।
ल है बुहारी चाहिँ राम्रो खाऊ न, खाऊ न।
खासै
म चाहिँ सरुवा भयो।
होइन होइन, ल्याउ खाऊ न। घिरौला मन चिचिन्डा मन नपर्ने रहेछ त कसैलाई। किन खाना ल्याइदिउँ? पचाउनु पर्यो नि। यिनीहरूले दुईटा त घाममा बसेछ त के खाने?
मलाई सुँगुरको मासु त दामी मनपर्छ, तर उसिने हो।
आज चाहिँ मेरो खेतालामा पुरा छेक परिरहेछ। बुकुनी, ओ बुकुनी, कति खोगामा बसेको त? कति खोगामा बसेको? तेरो होइन म। के साह्रो खोगा बसेको आमामा, घाम लागेर। छेक परेको छ आज हाम्रो चाहिँ यहाँ यस्तो।
छेक भन्छ।
के अरे?
यस्तोलाई चाहिँ भन्छ महालोदर।
लोदर। यहाँ कति चिसो छ हेर्दैनस्? पहिले पहिले कस्तोमा रोप्थ्यौँ फुकोमा बुरुल बुरुल। हिजो दिउँसो रोपेको नि अप्ठ्यारो थियो। आज कसरी गाडेको छ, घिउमा हात हाले जस्तै गम गम गाडिएको छ कि छैन भन् त। खै बुकुनी, साँच्चै यो खोगा बसेन। बुढी सुँगुर तिमी दसैँमा काट्नुपर्छ है, तिमीलाई कति
खालिस ढुङ्गामा पोलेर खालिस तोम्बासँग।
यतातिर चाहिँ बरु सुँगुर बनाउनु पर्थ्यो अलि अगाडि।
यस्तो सुँगुरको फेरि त हड्डी सुँगुरको फेरि कति मासु हुन्छ, रसिलो हसिलो हुन्छ।
ल हेर्न बुढी सुँगुर आयो।
ए बिउ फ्याँक।
ल।
चिम्टा लानु पर्यो हामी पनि। बाँसको चिम्टा लामो काटेर भए पनि नभए पनि अनि त्यसरी नै गर्दै उठ्नु पर्यो।
रुचि बेला होइन जुनी, तिम्रोमा आएर म काम गरेन भइहाल्यो नि, किन टेन्सन गरेको?
अर्कोमा पनि आफ्नो हात चल्दो गर्ने, आफ्नोमा पनि त्यसरी गर्नु नदिने।
ती बाध्य रहेछ हौ। खाम्बेनमा त खाम्बेन, कुन खालको खाम्बेनमा परेछ हौ?
कस्तो खालको खाम्बेनमा देख्दै।
बसौँ बसौँ सबै। अब यसको हेर्न यहाँ पुरा बुटा लागेछ। बसौँ है सबैजना। देवा देवा बसौँ एकछिन बसौँ। शीतल हजुर। होइन भेना कति बेला आउनु भएको? ए होइन, भेना माथि बिउबारीमा हुनुहुन्थ्यो नि त। बसौँ है बसौँ सबैजना बसौँ बसौँ है बसौँ। गाइसहरू सबैजना। अनि चाइनिज। आमामा, ल। हाम्रो आधी चाहिँ आधी सक्यो कि आधी भन्दा धेरै सक्यो? आधी भन्दा धेरै सक्यो। यहाँ अब यति सकेको छ, अब यहाँबाट यति बाँकी बेलैमा सकिन्छ होला।
तिमीहरू मास तिमीहरू त्यसो भनिनँ त म।
जुतेको हेर यिनीहरू। हातको बिउ सक्नु आँटेको होला।
पनि भाका भोग।
सक्यो है हाम्रो चाहिँ कोदो रोपेर सबै। ओइ तँ आएर सकिएको होला आज।
म भनेको म जस्तो लक्षित मान्छे त पाउनु पर्यो तिमीहरूले।
ल ल, तिमी नाक खै कत्रो छ हेरौँ। नाक त ठिकै हो, नाक त ठिकै हो। ल, हाम्रो चाहिँ कोदो रोपेर सकेको छ, सबैजना खेतालाहरू पनि फर्किँदै हुनुहुन्छ। आयामा सला। ओ आमा आमा, किरा हिँड्दैछ हेर्दा हौ लस्करै।
कस्तो मजाले हिँडेको नि।
कुन चाहिँले दियो मलाई?
यता झन् आयो।
कुन चाहिँ मलाई दियो? कपालमा लगाएको तर यता लगाएको हान्यो होला।
बिउ बोकौँ, बिउ बोकौँ, बिउ बोकौँ।
ल मास्तुरा जानेले चाहिँ बिउ बोकौँ है अलिअलि।
भोट माग्नु हिँडेको हो कि?
भोट माग्नु हिँडेको है यहाँ चाहिँ। ल, हाम्रो चाहिँ अब सकिसकेको छ। अनि हाम्रो चाहिँ खेताला आज बेलैमा दसैँ नबजी छुट्टी भयो, किनभने अब हिजो धेरै धेरै पानी परेको थियो, त्यही भएर छिटो छिटो मेलो गयो। खेताला पनि धेरैजना हुनुभयो। दिउँसै सक्यो। अनि हाम्रो चाहिँ यति होल्यो, अब बिउहरू चाहिँ उब्रेको छ, बिउ चाहिँ माथि घर मुनि रोप्नु पर्ने। चट्ट एउटा काम सकियो साथीहरू। अनि म चाहिँ एकदमै धेरै ढुक्क। पाखामा पनि अस्ति दाल छरिसक्यो, अनि कोदो पनि सक्यो, म चाहिँ ढुक्क। अब चाहिँ साथीहरू खेतालाको एकदम बढी मेहेरो चलेको छ। अनि अब दिनै पछि खेताला खेताला अनि सुरु। अब त्यही हो, आज हाम्रो चाहिँ सक्यो, ढुक्क भयो। अब आफ्नो लगाएपछि अरूहरूको पनि जानुपर्ने हुन्छ। अनि कसलाई मेरो भिडियो मन परेमा सबैजनाले लाइक गरिदिनु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु भन्दै आजलाई यति नै साथीहरू। Bye bye family, lots of love. अनि के भने यत्रो धेरै बिजीको समयमा पनि हजुरहरूलाई आफ्नो खेतालामा त भ्याइँदैन नि त, र पनि हजुरहरूलाई टाइम दिएर मैले भ्लग गरिरहेको छु। माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। त्यही हो, बाई बाई।